हेलो भाइ, नेपाली हो?
हो।
अमेरिका आएको?
आएको।
डिबी परेर आएको?
हजुर।
डलर छाप्छौ?
हजुर।
कति डलर छाप्छौ? के गर्छौ त्यत्रो डलर? रक्सी खाएर भ्याउने?
नबोल्नु नि यार, हग्ने बेलामा नबोल्नु क्या, कतिचोटि भन्नु? तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ?
त म सपिङ जाँदैछु, तिमीलाई केही चाहिएको छ?
लिपस्टिक सकिएको थियो।
कुन चाहिँ फ्लेभरको ल्याइदिउँ भन त?
हजुरको इच्छा, जुन फ्लेभरको ल्याए पनि खाने हजुरले नै हो क्यारे।
आजभोलि तिम्रो पेट लागेछ, तिमी पनि प्याक बनाउन।
छोरो भनेको भुँडे नै ठिक, प्याक त रत्नपारको बस पनि हुन्छ।
हेर, तिमी जस्तो यङ ह्यान्डसम केटाले यसरी बिहे नगरेर मन मारेर हुन्छ? हामी जस्तो राम्री केटीहरू बुढी कन्या नै बस्नु।
गएर समाते भइहाल्यो नि त त्यही एउटालाई। म जस्तो ह्यान्डसम केटा कति पाइन्छन् कति।
बाई the way, मेरो बोयफ्रेन्ड छैन।
नभए मैले के गर्नु त? ए यार, खाएर त जाऊ।
भइगयो, मिठो लागेन।
कहाँ मिठो लाग्छ र? बाहिर गएर पिज्जा खानेलाई।
तिमीलाई के भयो त रे? खान्छु त रे।
खाउ न त, कसलाई सुनेर।
ओइ ओइ त त मेरो खुट्टाको जुत्ता, त मेरो खुट्टाको जुत्ता, धोबीको कुकुर न यता न उता।
त म सपिङ जाँदैछु, तिमीलाई केही चाहिएको छ?
लिपस्टिक सकिएको थियो।
कुन चाहिँ फ्लेभरको ल्याइदिउँ भन त?
हजुरको इच्छा, जुन फ्लेभरको ल्याए पनि खाने हजुरले नै हो क्यारे।
एमाले र काङ्ग्रेसमा मासु भात खुवाउँछ रे, माओवादीमा हिँड साला पेट्रोल नि पाउँछ रे, यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ रे। थुक्क नेपाली दिमागमा ढिँडो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ।
ओइ ओइ त त मेरो खुट्टाको जुत्ता, त मेरो खुट्टाको जुत्ता, धोबीको कुकुर न यता न उता।
ओइ बुच्ची, ल हेर ठुलो मान्छेलाई बोलेको।
अनि यस्तो सानो मान्छेलाई बोल्ने हो? अनि हामीले नि भन्छ है, नानी भन्नु, बाबु भन्नु।
के छ तरकारी?
इस्कुसको मुन्टा अनि इस्कुसमा झोल हालेको छु।
अनि इस्कुसको जरा चाहिँ पकाएनौ?
आज त पकाइन, भोलि पकाइदिन्छु नि, हुन्न?
नचाहिने कुरा गर्छ।
म कस्तो देखिएको थिएँ नि तिम्रो सपनामा?
दुनियाँले बच्चा किन नजन्माएको भनेर टाउको खाइसक्यो, घर सल्लाह गर्नु पर्दैन?
सल्लाह गरेर बच्चा हुन्छ? मान्छे थाहा बस्नु पाउनु त भाग्यको कुरा हो। भैँसी भयो घुच्चुकमा ठोकेर उहिले मोमो बनाइसक्थ्यो।
थुइक्क हो त्यारा, कि त अर्को बिहे गर कि म आफै।
तँ जस्तो जमाइकामा जन्मनु पर्ने झुकेर यो जमिनमा जन्मेको जन्तुलाई त झुन्डाएर झुकाएर झुल्लाई झुल्लाई झार्छु जाठी। मेरो हाइटको के कुरा गर्छस्? लुक, मेरो हाइटको के कुरा।
यसो इमेजिन गर्नुहोस् त, यदि गौतम बुद्ध झापामा जन्मेको भए के हुन्थ्यो? आज उसलाई कसैले भगवानै मान्दैन थियो। ए साला झापाली चुतियाले गफ दिएको। म कहिले काहीँ सोध्छु क्या।
मोटरसाइकल चढेर घुमाउली सिन्धु।
को हो यो?
उहाँ चाहिँ मेरो माता, तँसँग बिहे नगर भन्ने दाता।
तँलाई भाते भतुवा, ओछ्यानमा मुतुवा, तैँले यस्तो च्यात्तेको पुरा ग्रन्ज प्यान्ट लगाएर आउने बुझिस्?
त्यस्तो भनेको कास्तो हो फेरि।
यत्रो भ्वाङ परेको, यत्रो भ्वाङ परेको प्यान्ट।
आफ्नै त भ्वाङ परेको पोइन्टै छैन।
भ्वाङ पार्ने।